नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। दुई ठूला दलको सत्ता सहयात्राले नेपाली राजनीति सही ठाउँमा आउँछ भन्ने अपेक्षा गरिए पनि लरबरिएको नेपाली राजनीति उस्तै छ। सत्ता प्रतिपक्षको जुवारी उसै गरी चलिरहेको छ। यो अवस्थाले नेपाली राजनीति कता जाने सङ्केत गर्छ? खास गरी ठूला दल अनि सत्ता सहकार्यमा रहेका दलहरूले कस्तो अवस्था देखिरहेका छन्, यही विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता शेरबहादुर तामाङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्ते।
यो सत्ता प्रतिपक्षको जुवारी चाहिँ नेपाली राजनीतिमा यसको साथ चाहिँ छुट्ने भएन है, अहिले पनि उस्तै छ क्यारे।
निरन्तर छ।
यो गृहमन्त्रीमाथि यो छानबिनको माग गरिरहेछ प्रतिपक्ष, तपाईँहरू किन अनुत्सुक देखिनु भयो खास यो मामलामा चाहिँ?
गृहमन्त्रीज्यूको जुन केस, जुन मुद्दाको कुरो उठेको छ, कुनै एउटा एकदम यद्यपि हो भ्रष्टाचार जन्य क्रियाकलाप, भ्रष्टाचार गर्नु भनेको राज्यद्रोह हो, अपराध हो। र जुन कर्मचारीले एयरपोर्टमा बसेर सेटिङमा अब त्यो गृहमन्त्री रमेश लेखकजी हुँदा फलानु कर्मचारीले मात्र गर्यो भन्ने ठाउँ चाहिँ देखिएन, किनभने यो बिचमा भिजिट भिसामा लाखौँ मान्छेहरू विदेशमा गएका छन् र त्यसको मतलब यो परिघटना विगतदेखि नै भएको छ भन्ने देखिन्छ। यसलाई गहिराईमा पुगेर सत्य तथ्य जानकारी गराउनै पर्छ, छानबिन गर्नै पर्छ। जहाँसम्म गृहमन्त्रीज्यूको संलग्नता हो कि होइन त भन्दाखेरि अहिलेसम्मको तथ्य प्रमाणले उहाँ संलग्न भएर फलानु कर्मचारीसँग सेटिङ गरेर गरेको भन्ने पुष्टि देखिँदैन अहिले सरकारको तर्फबाट हेर्दाखेरि। भोलि पुष्टि देखियो के भयो भने त उहाँलाई अब जुनसुकै होइन जतिसुकै बच्न खोजे पनि जुन धुलोमा लुके पनि बच्न सक्नुहुन्न। त्यसैले अहिलेको स्थितिमा कुनै एउटा कर्मचारीले गरेको बदमासीलाई लिएर त्यसको प्रमुखलाई कारबाहीको भागी बनाउनुपर्छ, छानबिन गर्नुपर्छ भन्ने कुरा चाहिँ भोलि अरू पनि त्यस्तो हुनसक्छ। किनभने हामीले अड्डा, अदालत, अख्तियार यी सबै होइन, पुलिस प्रशासन, सिआइबी यी सबै बनाएको कारण के हो भने मान्छेले भ्रष्टाचार गर्छन्, बेइमान गर्छन्, अपराध गर्छन्। त्यही अपराधलाई न्यूनीकरण गर्न, नियन्त्रण गर्न र कोही अपराधी समातेर कारवाही किन गर्छौँ भन्दा अर्कोले त्यस्तै नगरोस् भन्नको लागि नै हो।
यसो हेऱ्यो भने कुनै समय तपाईँको आफ्नै कुरा गऱ्यो भने तपाईँको त्यो अभिव्यक्तिमाथि प्रश्न उठेपछि नैतिकताका आधारमा सहजै राजीनामा दिने नेतामा पर्नुहुन्छ क्या तपाईँ चाहिँ? अहिले गृहमन्त्रीले त्यसो गर्नु पर्दैन हो
गर्नुपर्ने भए भए फर्स्ट डे नै गर्नुहुन्थ्यो, फर्स्ट डे वा सेकेन्ड डे, फर्स्ट डे वा सेकेन्ड डे गर्नुभयो भए उहाँ पनि त्यो नैतिकताको कसीमा उहाँलाई स्याबासै भन्थ्यौँ हामी सबैले।
भनेको?
तर अब यति वर आइसके पछाडि गर्ने भने चाहिँ अब दबाब प्रेसरबाट गरिने कुरा हो होइन। त्यसैले अब चाहिँ तथ्य प्रमाणले उहाँले गरिहाल्नुपर्ने अवस्था नदेखिएको कारणले
भनेको अहिले चाहिँ त्यसो गर्नु पर्दैन भन्ने हो तपाईँको मत चाहिँ?
सरकारले चाहिँ अब त्यो रूपमा बुझेको कारणले उहाँलाई अहिले कन्टिन्यू सरकारमा नेतृत्व प्रदान गर्ने गरी नै भूमिकामा छ। र भोलि अब तथ्य प्रमाणमा कतै जोडिएको देखियो भने त मैले भनिहालेँ, उहाँ जुन दुलोमा लुके पनि उहाँ त आइहाल्नु।
अब हुन त त्यस्तो नैतिकताको के कुरा गर्नु, अब बहुमतको दममा कायमै छ क्यार तपाईँहरूलाई, होइन र?
त्यस्तो त होइन। खास गरी नैतिकता भने चाहिँ व्यक्ति स्वयंले निर्धारण गर्ने विषय हो। यो कसैले दबाब प्रेसर दिएर गरियो भने त्यो नैतिकता होइन। त्यस भएको कारणले उहाँले नैतिकता देखाउने कि नदेखाउने भन्ने कुरा स्वयं व्यक्तिले निर्धारण गर्ने विषय हो। जहाँसम्म अब त्यो जुन प्रकरणसँग जोडिएको छ यो प्रकरणले मात्रै चाहिँ उहाँ चाहिँ दोषी हो भन्ने कुरा तत्काललाई यस्तो नदेखिएको स्थिति हो।
मैले यो किन सोधेँ भने हिजो रविकै सन्दर्भमा चर्को कुरा गर्नेहरू आज चाहिँ अनेक तर्क गर्नु पर्दैन थियो होला।
उहाँहरूले नै गर्नुहुन्थ्यो हो। यसमा त प्रश्न छ, रविकै सन्दर्भमा अहिलेको बालवाल गृहमन्त्रीज्यूले पनि चर्कै कुरा गर्नुभएको हो। तर म जुन सिटमा बसेर तपाईँसँग बहस गरिरहेको थिएँ हिजो पनि म मेरो भनाइ के थियो भन्दाखेरि त्यतिको आधारमा छानबिन समिति बनाइहाल्नु पर्ने, किनभने सरकारको चाहिँ विभिन्न समितिहरू छ नि, कानुनद्वारा बनेका समितिहरू छन्, अख्तियार आफैमा एउटा चाहिँ त्यसको लागि तयार भएको संस्था हो, सिआइबी छ होइन, अरू विविध निकायहरू छन्, मुद्दा परे पछाडि अब सरकारी अड्डा अदालतहरू छन्। ले कानुनद्वारा बनेका ती सबै सङ्घ संस्थाहरू हुँदाहुँदै जसको कामै त्यसको त्यो ड्युटीको लागि भनेर बनेको छ, ती हुँदाहुँदै अर्को कुनै विशेष वा संसदीय कुनै समिति बन्न आवश्यक छैन भनेर हिजो रविजीको सवालमा पनि हामीले यसै गरी बहस गऱ्यौँ, त्यसले अहिलेको सवालमा पनि हामी त्यसै भन्न सक्छौँ। तर व्यक्तिहरू चाहिँ कस्तो हुँदो रहेछ भने आफू पर्दा प्रतिशोध भयो भन्ने, अरू पर्दा खुचिङ गर्ने स्वभाव चाहिँ हाम्रा समकालीन राजनीतिक नेतृत्वमा देखिएको यो एक खालको विडम्बनापूर्ण कुरा हो। त्यही विषय आफूलाई पर्दाखेरि चाहिँ एकदम यहाँ चाहिँ म संलग्न छैन अथवा प्रतिशोध भयो अथवा यस्तो, अनि अरूलाई पऱ्यो भने चाहिँ पखलास भनेर त्यही विषयलाई उजागर गरेर सिद्ध्याउन खोज्ने प्रवृत्ति हामीसँग छ।
त्यही
त्यसैले यो चाहिँ के हो भने अपराध कसैले गर्नुहुन्न, होइन? यो भ्रष्टाचारजन्य कसुर भने चाहिँ यो त झन् यो राष्ट्रमाथिको अपराध हो, होइन? त्यसो भएको हुनाले अझ के भन्ने त भिजिट भिसा भने चाहिँ हामी नेपाली पनि के भने भिजिट भिसामा किन जाने भन्दा उतै बस्नलाई जाने। कहिलेकाहीँ भिजिट भिसामा गएर ओहोरदोहोर गरे पछाडि पासपोर्ट अलिक स्ट्रङ हुन्छ भन्ने पनि मान्यता राख्छ, होइन? त्यसको लागि ओहोरदोहोर ओहोरदोहोर गर्ने, अनि त्यस पछाडि अन्तिममा चाहिँ अब विदेशतिरै बस्ने एउटा मानसिकता। र अनि एयरपोर्टमा खट्न जाने कर्मचारी पनि म एकदमै मलाई ताज्जुब लाग्छ, कर्मचारीहरूभित्र हो यद्यपि सङ्गठनहरू छ, विभिन्न राजनीतिक दलहरूको सङ्गठनहरू छ। मेरो पनि कहिलेकाहीँ मेरो पार्टीसँग संलग्न भएको कर्मचारी सङ्गठनका साथीहरूसँग पनि मेरो पनि बहस हुन्छ कहिलेकाहीँ। हाम्रो सरकार चाहिँ हाम्रो ऊ छ, हामीलाई चाहिँ फलाना ठाउँमा पठाउनु छैन, राम्रो ठाउँमा पठाउनु छैन भन्ने यसो सुनिन्छ क्या कहिलेकाहीँ तर्क। अनि मैले प्रश्न गर्छु उहाँहरूले, राम्रो ठाउँ भने के भनेर प्रश्न गर्छु। अनि राम्रो ठाउँ भने चाहिँ अब परिभाषा आउँदो रहेछ, होइन? यातायात कार्यालय हुँदो रहेछ, एयरपोर्ट हुँदो रहेछ, भन्सार कार्यालयहरू हुँदो रहेछन्, होइन? मालपोत कार्यालयहरू हुँदो रहेछन्। अनि त्यो राम्रो ठाउँको परिभाषा किन त्यस्तो बन्यो त भन्दाखेरि त्यहाँ केही कमाइ हुन्छ भन्ने परिभाषा होला। त्यसैले त्यो राम्रो ठाउँको परिभाषा गरेर त्यहाँ जाने भनेपछि त कर्मचारी काहीँ न काहीँ बदमासी छ, होइन?
यता त्यही त यता माधव नेपालको सन्दर्भमा पनि पूर्वाग्रही ढङ्गले मुद्दा दर्ता भयो भनेर भनिरहेछन् केही नेताहरू चाहिँ।
अब यसमा उहाँको सवालमा चाहिँ अब के हो भने अब त्यो जुन घटना अहिले अख्तियारको नजरबाट, अहिले त अन्तिम त अख्तियारले नै गरेको छानबिन हो, होइन? अख्तियारको नजरले चाहिँ के देख्यो भने उहाँ दोषी हो, त्यसैले त मुद्दा लिएर गयो, अदालतसम्म पुर्यायो, होइन? अब अदालतको नजरले के भन्छ त्यो भन्न बाँकी छ, आउन बाँकी छ। त्यो नआइकन अदालत पुगिसकेको विषयमा दोषी वा निर्दोषी हामीले भन्न सक्ने स्थिति भएन। त्यसैले प्रकृति के देखिन्छ भने सम्बन्धित अब जुन कम्पनीले जति जग्गाहरू चाहिँ अब उसले सम्बन्धित एक हिसाबले एउटा कारोबार गर्ने हिसाबले अब नेपालमा जडीबुटी अब औषधि बनाउने सम्बन्धी नै होला जस्तो लाग्छ, बनाउने उद्देश्यले जुन जग्गाहरू प्राप्त गरे ती जग्गाहरू हदबन्दीभन्दा बढी भए र हदबन्दीभन्दा बढी भएको जग्गा अब के के गर्ने हो त भन्दाखेरि अब वर्तमान कानुनले के भन्छ, सरकारी हुन्छ, सरकारीकरण हुन्छ। बालुवाटार जग्गा प्रकरणहरू पनि यिनै यिनै कुराहरू हुन्, होइन? अब त्यसैले तर तत्कालीन निर्णयहरूले चाहिँ के देखिन्छ भने त्यो बेचबिखन गर्न सहजीकरण गरेको देखिन्छ निर्णयहरूले। त्यस कारणले त्यो भ्रष्टाचारजन्य कसुर भयो कि भन्ने हिसाबले अब अदालत के अरे अख्तियारले अब त्यो नजरबाट हेऱ्यो र अख्तियारको नजरले हेर्दा दोषी देखिन्छ। अब अदालतमा पुर्याएको छ, अदालतले कुन नजरले हेर्छ त्यो त अदालतको विषय र
त्यही त राजेन्द्र पाण्डेले त प्रधानमन्त्रीको निर्देशनमा मुद्दा दर्ता भयो भन्नुभयो क्यारे।
यसो चाहिँ भन्न मिल्दैन। यो चाहिँ किनभने अख्तियार आफैमा एउटा चाहिँ संवैधानिक अङ्ग हो, उसलाई त्यो ड्युटी दिएको छ र त्यो ड्युटीमा जुनसुकै पनि अख्तियारको ड्युटी कार्यादेश कार्यक्षेत्र चाहिँ के हुन्छ भने कुनै प्रश्न उठ्यो, कुनै विषयमा भ्रष्टाचार वा कुनै विषयमा प्रश्न उठ्यो, त्यो उठेको चिज चाहिँ त्यहाँ प्रश्नको रूपमा अख्तियारमा दर्ता भयो भने अख्तियारले उत्तर चाहिँ यो है भनेर अनि अदालतमा पुर्याइदिने हो। त्यो अख्तियारको ड्युटी नै त्यो हो।
मैले यो पाण्डेको प्रसङ्ग चाहिँ
त्यो ड्युटीलाई लिएर प्रधानमन्त्रीसँग जोडेर अब होइन प्रतिशोध साधे भन्न मिल्दैन।
मैले यो किन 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 जोडे भन्नुहुन्छ भने यो छुट्टिएर जाँदाको त्यो आक्रोश त छ होला नि तपाईँहरूलाई भनेर।
होइन, छुट्टिएर त किन गइरहनु पर्यो र, हामी त सँगै बसौँ आउनुहोस् भनिरहेकै छौँ त। उहाँहरूलाई छुट्टिएर बस्नुहोस् त भनेकै थिएनौँ त कहिले पनि।
विगतका निर्वाचनहरूमा पनि आफूले जित्न नसके पनि तपाईँहरूलाई हराउन सक्नुहुँदो रहेछ, त्यही भएर त्यो आक्रोश चाहिँ कहीँ जोडिया हो कि?
होइन, उहाँहरू छुटेर जानुभयो त, हामीले छुटेर जानुस् त कहिले भनेनौँ, होइन? होइन, हामीले त कहिले पनि उहाँहरू छुटेर जाँदा छुटिँदाखेरि नोक्सान हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ, उहाँहरूले बुझ्नु भएन। उहाँहरूलाई कहिले पनि छुटेर जानुहोस् पनि भनेनौँ हामीले, होइन? तर उहाँहरू छुटेर जानुभयो। छुटिनको लागि दाम्लो चुडाउनको लागि धेरै कोसिस गर्नुभयो, भएका नभएका कानुनहरू संशोधन गरेर अध्यादेश ल्याइ ल्याइ कोसिस गर्नुभयो, चुडाल्नुभयो दाम्लो। अब के गर्नुहुन्छ तपाईँ? त्यो त हामीले चाहेको विषय होइन, सँगै बसिराख्नु पनि सकिन्थ्यो। तर तपाईँहरूको प्रश्नमा त्यस कारणले चाहिँ प्रतिशोध साध्या हो भन्ने हो भने त्यो सरासर झुट कुरा हो।
प्रतिपक्षीमाथि आक्रमण सुरु भयो, बहुमतको दम्ब बढ्न थाल्यो भन्न थाले क्या प्रतिपक्षीहरू चाहिँ। त्यसो भएर सोधेँ मैले।
हामीले काहीँ प्रतिपक्षलाई सिद्ध्याउन, समाप्त गर्न
यसमा नि यो माधव नेपालको मात्र होइन क्या, हिजो रवि लामिछानेदेखि माधव नेपाल हुँदै अग्नि सापकोटासम्मको प्रसङ्ग जोड्छन् क्या।
होइन। कतिपय केस कस्तो हो भने सरकारको दायित्व र ड्युटी के हुन्छ भने यद्यपि सरकारकै कतिपय कुराहरू विषयहरू सरकारले नै पनि अख्तियारलाई यसमा छानबिन गर भनेर शीर्षक दिन सक्छ, तर पनि अख्तियार आफैमा एउटा संवैधानिक अङ्गको रूपमा उसले काम गर्छ। तर अरू मुद्दाहरू कतिपय चाहिँ सरकारको पुलिस प्रशासन, सिआइबी सरकार मातहतै हुन्छ र उसले छानबिन गरेर अनि त्यस पछाडि सरकारी वकिलको कार्यालय मार्फत अर्थात् महान्यायाधिवक्ता मार्फत मुद्दा दर्ता हुन्छ। त्यसैले सरकारले कहिल्यै कारवाही गर्दैन, उसले कारवाही गर्ने ठाउँसम्म पुर्याइदिन्छ, अर्थात् अदालतको कठघरासम्म पुर्याइदिन्छ। अनि अदालतले हो त्यो चाहिँ उसलाई कति दण्ड गर्ने, कति जरिवाना गर्ने भन्ने कुरा त अदालतको चाहिँ क्षेत्राधिकार हो। त्यसैले सरकारले प्रतिशोध साध्यो भन्ने ठाउँै छैन यहाँ,
यो सुशासनका सन्दर्भमा कुरा गर्दा तपाईँहरूका विषयमा पनि प्रश्न उठ्छन् क्या अलिअलि। यो गिरिबन्धु लगायतका विषय जोडेर अलि लामै कुरा उठेको थियो, तर ती विषयहरूमा चाहिँ तपाईँहरू मौन देखिनुहुन्छ, त्यसो भएर प्रतिशोध भन्छन् क्या प्रतिपक्षीहरू चाहिँ।
देख्दैन। ठिकै छ। यस्तो हो, म एउटा प्रसङ्ग चाहिँ म कोट्याउन चाहन्छु। जति बेला परमादेश हुँदै केपी ओली सरकारबाट बाहिरिनु पर्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, त्यति बेलाको आक्रोश साथीहरूको हेर्दा, परमादेश हुँदै गर्दा, सडकको सबै हेर्दा गर्दा केपी ओलीको त पाएसम्म चोक्टै खाउँ भन्ने स्वभाव देखाइरहनु भएको थियो। अनि गिरिबन्धु त्योभन्दा अगाडिदेखिको यो सामाजिक सञ्जाल लगायतका यस्तै मिडियामा हामी बेला बेलामा चर्चा गर्दै आएको विषय। यदि त्यही विषय हो भने त्यतिखेर के हेरेर बस्यो क्या?
त्यही त, अहिले त तपाईँहरू नै हुनुहुन्छ क्या सत्तामा।
त्यसैले हामी चाहिँ यस्तो चाहिँ हाम्रो चाहिँ के हो भने एउटा मान्यता पनि छ।
यो विषयमा चाहिँ छानबिन हुनु पर्दैन हो।
हामी चाहिँ के चाहन्छौँ भने सकेसम्म यी विषयहरू हामीले होइन, उहाँहरू पावरमा आएर छानबिन गरोस् के। हामी सरकारमा भएको बेलामा छानबिन प्रक्रिया अगाडि बढायो भने के हुन्छ भने भोलि नठहरिएला, दोषी नदेखिएला, अनि त्यस पछाडि दोषी होइन रहेछ भन्ने दिन त मिलोमतो गर्यो, लुकायो, खायो नै भन्नेवाला छ। त्यसैले हामीले छानबिन नगर्न परे हुन्थ्यो। सकेसम्म छानबिन जो साथीहरू यो विषय उठाइराख्नु भएको छ उहाँहरू नै सरकारको नेतृत्व गरे बेलामा उहाँहरूले नै को को अख्तियारको अहिले प्रमुखजीलाई प्रधानमन्त्रीजीसँग जोड्नु भएको छ, उहाँहरू नै जोड्ने कोही मान्छे नियुक्ति गर्नुहोस्, छानबिन गर्नुहोस्। हामी ओपन छौँ र हामीसँग जोडेको कतिपय केसहरू हामीले नै छानबिन गरेर हामी नै फेरि अब केही कारणले यदि दोषी देखिएन भने त्यो उन्मुक्ति गर्यो, एकदम चाहिँ होइन मिलोमतो गर्यो भनिहाल्छ, समाज यस्तै छ। त्यसमाले यस्तो विषयहरू सकेसम्म उहाँहरूले छानबिन गरेदेखि क्या कायदा हुन्थ्यो, हामी त्यो पर्खेर बसेका छौँ। र हाम्रो एउटा प्रतिबद्धता चाहिँ के हो भने जति पनि यो भ्रष्टाचारसँग सम्बन्धित विषयहरू छ, यी विषयहरूलाई अदालतको कटघरासम्म पुर्याउने प्रतिबद्धता चाहिँ यो सरकारको छ। त्यसैले पछिल्ला कतिपय केसहरू अब धमाधम अदालतमा पुग्न थालेको छ, अरू ठुला फाइलहरू पनि खोल्दै जानेछ, अगाडि बढ्नेछ, अदालतसम्म पुग्नेछ। र अब आफू पर्छ, पर्ने बेलामा अनि त्यस पछाडि प्रतिशोध साध्यो भन्ने कुरा होला। अनि हिजो ती सबै कुराहरू थन्केर बस्दा छानबिन नगर्दा चाहिँ के हेरेर बस्या, सुशासन कायम भएन, भ्रष्टाचारका यस्ता केसहरू खुलेन भन्ने साथीहरू अहिले चाहिँ अब केसहरू त छँदै थिए, ती केसहरूको अलिकति अख्तियारले अलि तदारुकता देखाएर छानबिन गरेर फाइल पुर्याएपछि चाहिँ प्रतिशोध साध्यो भन्ने यो द्वैत जिब्रो नबोलाउँ के।
अब अलिकति तपाईँहरूकै पार्टीको कुरा गऱ्यो भने नि अहिले प्रतिपक्षीहरू सत्तामा अलि दम्ब बढ्यो भन्ने तर्क गर्छन्, पार्टीभित्र तपाईँहरूलाई पनि अध्यक्षको अलि दम्ब बढाए जस्तो लागिरहेछ अरे हो।
अब पार्टीको अध्यक्ष केपी ओली नै हो, उहाँले नै नेतृत्व गर्नुहुन्छ। अनि उहाँले विधानअनुसार पार्टीको चाहिँ होइन अब साङ्गठनिक संरचना अनुसार नेतृत्व प्रदान गर्दा हामी कार्यकर्ताले दम्ब देख्नुपर्ने कहाँनिर छ र?
त्यही भएर तपाईँहरूले ओलीको विकल्प खोज्न थाल्नु भएको छ नेतृत्वमा भन्छन् क्या पार्टीभित्र चाहिँ।
पार्टीभित्र अहिले नै ओलीको विकल्पको खोजी भएको छैन। कोही कसैलाई कुनै व्यक्ति इन्डिभिजुअल व्यक्तिहरूलाई लाग्न सक्छ, त्यो कुरा पार्टीसँग जोड्न मिल्दैन। कुनै इन्डिभिजुअल व्यक्तिलाई लाग्न सक्छ, नेतृत्व वर्तमान नेतृत्वप्रति असन्तुष्टि पनि हुनसक्छ केही साथीहरूलाई। सबै सामाजिक विज्ञानमा 100% त हुँदैन, हेर्नुहोस् होइन, राजनीतिमा 100% हुँदैन।
यदि दशौं महाधिवेशन हामीले 100% गर्न खोज्या हो नि त, तर हुन दिएन नि त 100%, हैन? त्यो निर्वाचन भयो। त्यसो भएकाले राजनीतिमा 100% हुँदैन र नेतृत्वप्रति असन्तुष्ट राख्ने केही साथीहरू होलान्, उनीहरू यसो केही विकल्प हुन सक्छ कि भनेर यसो अब केही गर्न सक्छ। त्यो कुरालाई लिएर सिँगै पार्टीले विकल्प खोज्न लायो के लायो भनेर यो बढी भयो, बढी बहस हो यो।
अलिअलि अध्यक्षलाई पनि त्यसो लाग्यो होला नि। किर्तिपुरमा त्यो अनुरासमीको महाधिवेशन उद्घाटन गर्दै ओलीले चाहिँ पूर्व राष्ट्रपति भण्डारीलाई त्यो नेतृत्वको आकाङ्क्षा नपाल्न भनेर भन्नुभएको थियो क्या, त्यो भने चाहिँ भित्रभित्रै अलि धेरै भएको जस्तो देखिँदैन र भने।
अब यस्तो व्यक्तिहरूका आकाङ्क्षाहरूलाई हामीले एउटा विधि छ हाम्रो पार्टीभित्र, हाम्रो वैधानिक व्यवस्था छ, महाधिवेशन हुन्छ, महाधिवेशनमा बकाइदासँग कार्यकर्ता बिचमा टेस्ट हुने व्यवस्था छ। त्यसो भएको हुनाले कार्यकर्ता प्रतिनिधिहरूले टेस्ट गर्ने व्यवस्था छ। त्यसमा कोही कसैलाई लाग्न सक्छ नि त, म टेस्ट हुन मैले पनि त मलाई लाग्न सक्छ टेस्ट हुन पाऊँ भन्ने। तर पार्टी सङ्गठन हैन, पार्टीका नेता नेतृत्व, यसको चाहिँ जुन ऱ्याङ्क प्रोफाइलहरू छ, यी सबै कुराहरू रातारात बनेको चिज होइन। यो निकै कठिनतापूर्वक निकै मेहनतका साथ नेता नेतृत्व, जस्तो केपी ओली हामी भन्छौँ नि, केपी ओलीको एकैचोटि केपी ओली बन्या हो र हैन, निकै लामो सङ्घर्ष त्याग बलिदानबाट त्यो ठाउँको नेतृत्व गरिराख्नु भएको छ। त्यसो भएको कारणले कहीँ कतै कसैलाई लागेर अहिले भर्खरै उहाँलाई हटाउनुपर्छ, कोही व्यक्तिको इच्छाले निर्भर हुँदैन। सिँगै पार्टीको, म तपाईँ मार्फत भन्न चाहन्छु, शिरदेखि तीरसम्म सिँगै पार्टीको इच्छाले पार्टी चल्छ, कुनै व्यक्तिको इच्छाले मात्रै चल्दैन। त्यसो भएको कारणले पार्टी अध्यक्षज्यूले कहीँ कतै कोही व्यक्तिको इच्छाहरू अहिले नै भर्खरै प्रकट हुन थाल्यो भने, यद्यपि प्रकट भएको तपाईँहरूले त प्रकट भयो भनेर भनिराख्नु भएको छ, हामीले चाहिँ त्यस्तो महसुस गरेका छैन। त्यही सन्दर्भमा उहाँले
अब अध्यक्षले नै त्यसो भनिसकेपछि भित्रभित्र एमालेका नेतृत्वका लागि त्यो भण्डारीलाई तयार पारिँदैछ भनेर त बुझ्नु त पर्यो नि होइन र?
त्यही त कोही कोही व्यक्तिहरूलाई लाग्न सक्छ, यो त फेरि स्वाभाविक कुरा हो, यो लाग्दै लाग्दैन भन्ने हुँदैन, लाग्छ।
त्यही त अलि सतमै देखिए जस्तो लाग्दैन यो विवाद चाहिँ। एमाले कार्यकर्ताहरू भेट्न चाहिँ मैले शीर्ष नेतृत्वको इजाजत लिनु पर्दैन भन्दै हुनुहुन्छ पूर्व राष्ट्रपति।
अनि एमाले सङ्गठित छ, एक ढिक्का छ। एमाले भित्र कुनै पनि खालको हावा हुन्डरीले काम गर्दैन, कुनै पनि खालको अब हुन्छ नि झगडा डिस्प्युटहरू एमालेमा लागू हुँदैनन्। सिङ्गो एमाले एक ढिक्का रहिरहनको लागि जे गर्नुपर्ने हो एमाले पार्टीले गर्छ। तपाईँहरूले सदाशयता राखिदिनु भएकोमा धन्यवाद पनि छ।
खोपीको देउता त होइन पूर्व राष्ट्रपति, उसो भए कार्यकर्ता भेट्न चाहिँ पाइन्छ होइन।
होइन, यस्तो कार्यकर्ता होइन, उहाँले एमालेका कार्यकर्ता भेट्ने होइन, उहाँले सिङ्गो आम जनतालाई भेट्न पाउनुहुन्छ, कार्यकर्ता मात्र होइन।
त्यही त तपाईँले अहिले अझ ओलीको विकल्प छैन भन्दै गर्दा त्यसो भए ओली झस्कनु पर्ने कारण चाहिँ किन?
किनभने उहाँ पूर्व राष्ट्रपति हो, उहाँ एउटा व्यक्तित्व हो। होइन होइन होइन, ओलीको विकल्प के? त्यसो भए तपाईँले जो नाम लिइरहनु भएको छ उहाँ मात्रै हुन्छ भन्ने हो र? पार्टीभित्र त थुप्रै अरू पात्रहरू पनि छन्।
अहिले
त्यसैले अमुक पात्रहरूलाई ठ्याक्कै इङ्गित गरेर एमाले भित्र विवाद सिर्जना चाहिँ किन गर्नुपर्ने, होइन? पात्र त अरू पनि हुन सक्लान् भोलि। त्यसो भएको हुनाले हो, उहाँ एकदमै हाम्रा आदरणीय सम्मानित मुलुकको पूर्व राष्ट्रपति, हामी पनि भन्छौँ उहाँ जतिको व्यक्तित्व एमाले फेरि कार्यकर्ता बनेर खट्छु भन्यो भने यस हामी स्वीकार गर्न सक्छौँ। तर एमालेमा फलानै पोस्ट भन्यो भने त त्यो त फेरि अस्वीकार हुनसक्छ, सबैको स्वीकार त नहुन सक्छ। त्यति बेला त एमाले भित्र त डिभाइड हुने बाहेक अर्को विकल्प छैन। डिभाइड चाहिँ किन गर्ने त एमालेलाई? त्यो कुरा त यहाँनिर आउँछ नि त। त्यसो भएको कारणले उहाँ एउटा सम्मानित व्यक्तित्व हो र सम्मानित व्यक्तित्वलाई देशको कुनै पनि ठाउँमा गएर जोसुकैसँग पनि भेट्न छुट छ, सक्नुहुन्छ। तर अब राजनीतिक हिसाबले, अब पार्टीगत हिसाबले पार्टीको आन्तरिक राजनीतिमा खलल पुग्ने खालको कुरा भयो भने पार्टी सङ्गठनले त ए अलि अलि पाइलो राम्रोसँग चाल्नुहोस् है भन्न त सक्छ नि त। त्यो सन्दर्भमा पार्टी अध्यक्षले सायद भन्नुभयो होला र त्यो कुरालाई लिएर एकदम हङ्गामा के के न भइराख्यो, हुनै लाग्यो भन्ने हिसाबले हामीले किन चाहिँ अब बढी बहस गर्नु पर्यो र?
भनेको त्यति मात्रै हो उसो भए।
सामान्य कुरा हो, यी सामान्य विषयहरू हुन्।
त्यही त अध्यक्ष ओलीले अलि प्रष्टै शब्दमा नि अबको नेतृत्व पनि आफैले लिने भन्नुभयो क्यारे, भनेको ओली नै हो होइन त अबको नेतृत्व पनि, के विकल्प खोज्नुहुन्छ?
होइन, अहिले हामीले एज अ एमाले है, हामीले सिङ्गो पार्टीको माथि नेतृत्वदेखि तलसम्म विकल्प देखेका छैनौँ।
अहिले नै हामी विकल्प देखेका छैनौँ र पार्टीले विकल्प खोजी गरेको पनि छैन र केही पङ्क्ति केही साथीहरूले खोज्न सक्छन्, यसलाई अन्यथा लिन मिल्दैन। पार्टीभित्र 100% हुँदैन। मैले अघि नै भने राजनीतिक विज्ञानमा 100% हुँदैन।
भनेको उनीहरूले जे चाहन्छन् त्यो पुरा पनि हुँदैन,
दशौं महाधिवेशनमा आम कार्यकर्ताको 100% कार्यकर्ताको होइन रहेछ भन्ने देखियो नि त। आम कार्यकर्ताको हामीलाई लाग्थ्यो एमाले सर्वसम्मत होस्, केपी ओलीकै अगुवाईमा हामी सर्वसम्मत नेतृत्व बनाउँ भन्ने हाम्रो धारणा थियो। तर केही साथीहरूलाई लाग्यो होइन हामी कन्टेस्ट गर्छौँ भन्नुभयो। त्यसपछि त अध्यक्षमै चुनाव भएको होइन र, चुनाव भयो अनि 100% त भएन नि त। केपी ओली पनि 100% हुन सक्नु भएन त्यति बेला, होइन? यदि त्यसो हो भने अनि अहिले कोही आउँछु भन्दाखेरि 100% हुन्छ र? 100% हुनको लागि त शिरदेखि तीरसम्म सबैले स्वीकार गर्नुपर्ने होला नि त। त्यसैले सबैले स्वीकार गर्ने परिस्थिति बन्छ कि बन्दैन भन्दा नबन्न सक्छ। र हाम्रो भनाइ के हो भने उहाँ जतिको व्यक्तित्व चाहिँ जो 100% हो अहिले फेरि सबैको सम्मानित व्यक्तित्व सम्मानित ठाउँमा होइन, कार्यकर्ता बन्नुभयो भने हामी एकदमै welcome. तर नेतै बन्छु फलानै पोस्ट चाहियो भन्यो भने चाहिँ एमालेको वर्तमान नेतृत्वको शिरदेखि तीरसम्म सबैको एक्सेप्टेसन जरुरी छ। एक्सेप्टेसन हुन्छ कि हुँदैन भन्दा नहुन पनि सक्छ। नहुँदाखेरि उहाँ चाहिँ अझ सम्मानित नन डिभाइडेड ठाउँमा हुनुहुन्छ, पार्टीमा आएर डिभाइडेड हुने हो।
हुने सम्भावना अलिक बलियो छ भन्छन् क्या। त्यसो भयो भने बेला बेलामा तपाईँहरूले भन्नुहुन्छ नि कम्युनिस्ट एकताको कुरा गर्नुहुन्छ, त्यो सम्भावना पनि अलिक बलियो छ भन्छन्।
यतातर्फ हामी होइन, एमालेको बनौट र अरू पार्टीहरूको बनौटको कतिपय स्कुलिङहरू फरक छ र हामीले प्रयत्न नगरेको होइन, गरेकै हौँ। र यद्यपि एमाले पनि विभिन्न अरू कम्युनिस्ट घटकहरू एकीकृत हुँदै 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 आएको यो ठाउँमा आएको हो। अहिले अर्को कम्युनिस्ट दल, ऊ पनि अब प्रभावशाली कम्युनिस्ट दलै हो माओवादी, र उहाँहरू पनि अरू साना साना कम्युनिस्ट घटकहरू एकीकृत हुँदै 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 त्यो ठाउँमा आएको हो। र बिचमा उहाँहरूमा अलिक बढी विभाजन आयो र त्यो विभाजन हामी कहाँ पनि भयो, त्यसैले यो हाम्रो विकासको स्कुलिङ अलिकति फरक भएको हुनाले एकचोटि सँगै भएर पनि फेरि सँगै हुन सकेनौँ। यो हाम्रो लागि दुर्भाग्य नै हो, देशको लागि पनि दुर्भाग्य नै हो। तर पनि अब यो कुनै एउटा पात्र हुँदा र नहुँदाले त्यो चाहिँ झ्याप्पै मिलिहाल्छ अनि फेरि एउटा पात्रको कारणले झ्याप्पै छुटिहाल्छ भन्ने होइन। यसको चाहिँ तलदेखिको एउटा मनोविज्ञान
तपाईँहरूबाट छुट्टिएर गएकाहरूले पनि त्यसो कुरा गर्छन् क्या।
छुटेर गएका हो, ठिक भन्नुभयो। हामीले छुटेर जाउँ भनेकै थिएनौँ, हामीले सधैँभरि एकै ठाउँमा बसौँ भन्यौँ, तर उहाँहरू छुटेर जानुभएको छ। अब व्यक्तिलाई केन्द्रित गरिराख्नु भएको छ। व्यक्तिलाई केन्द्रित गरेर अनि दल अर्को खोल्ने कुरा त गलत कुरा भयो नि त। सिद्धान्तमै अलग हो भने सिद्धान्तको बारेमा बहस गरौँ। अहिले पनि अब व्यक्तिलाई केन्द्रित गरेर केन्द्रित गर्न खोज्नु भएको छ तपाईँ मार्फत, त्यो पनि आइराखेकै छ। फलानु व्यक्ति भयो भने चाहिँ हामी एकीकृत हुन सक्छौँ, फलानु भयो भने चाहिँ हुँदैनौँ भने के सिद्धान्त त होइन रहेछ त्यो। व्यक्ति केन्द्रित गरेर अनि राजनीति चल्छ, राजनीति सिद्धान्तबाट चल्छ। नेकपा एमाले सिद्धान्तमा विश्वास गर्छ। त्यसो भएको कारणले सैद्धान्तिक रूपमा बहस गर्ने भने आउनुहोस्, हामी बहस गर्न तयार छौँ। तर व्यक्तिलाई केन्द्रित राखेर धुरी राखेर गरिने बहसहरू निरर्थक हुन्छ, स्थायी पनि हुँदैन, त्यो अस्थायी हुन्छ।
अब समग्रमा हेऱ्यो भने नि ठुला दलको सत्ता समीकरण बन्यो भने अलि लरबरिएको राजनीति पनि सही ठाउँमा आउँछ कि भन्ने थियो क्या।
त्यसो त हो, त्यसो त के हो भने
तर त्यो पनि देखिएन, पार्टीभित्र पनि उस्तै देखिन्छ। कहाँनिर के कुरा चाहिँ मिलेन?
अनि तुलनात्मक रूपमा हामीले कतिपय मुलुकका सत्ता सञ्चालनका अवयवहरूलाई दुरुस्त गर्ने कुरामा अहिले सफलता प्राप्त गर्दै गएका छौँ। जस्तो बजेटकै सञ्चालनमा धेरै अस्थिरताहरू थिए, यसले स्थिर एउटा चाहिँ ढाँचा ग्रहण गरेको छ। कैयौँ हिजो विकास निर्माणका कतिपय अलपत्र भुक्तानीहरू, अलपत्र योजनाहरू, ती योजनाहरूलाई सम्पन्न गर्ने कुरामा अहिले तीव्रतम ढङ्गले अगाडि बढेको छ। आर्थिक विकासको सूचाङ्कहरू सकारात्मक हुँदै गएकै छन्। अब हो, नागरिकमा केही जनगुनासोहरू छन्, छिटो छरितो भएन, काम भएन, भ्रष्टाचार भयो यावत। त्यसैले यस्ता चिजहरूलाई पनि अलि अलि बढी अहिलेको नयाँ प्रविधि अनुसार अनलाइनबाट सेवा दिउँ भनेर सरकारले यी धेरै कुराहरूमा अगाडि बढेको पनि छ। र कैयौँ चिजहरू अहिले तपाईँ लाइन बस्न जानु पर्दैन। हिजो कैयौँ चिजहरूमा घन्टौँ लाइन बसेर पनि तपाईँले सेवा नपाउने स्थिति छ। अहिले चाहिँ हामी लाइन बस्नु नपर्ने खालको स्थिति सुधार भएको छ।
तर त्यसो भन्दै गर्दा पनि नि अलिकति जस्तो भनौँ न, तपाईँहरूले संविधान संशोधनको विषय पनि उठान गर्नुभएको थियो, तर त्यसलाई पनि त्यो आवरण मात्रै बनाउनु भयो भन्छन् क्या आम मान्छेहरू चाहिँ।
अब यस्तो हो, संविधान संशोधन के गर्ने भन्ने कुरा हो। मेरो चाहिँ संविधान संशोधनसँग जोडिएको केही विषयहरू छन्।
त्यही त, तपाईँ पनि एकजना पूर्व मन्त्री, सत्तारूढ दलको प्रभावशाली नेता,
अब जस्तो हो त्यस्तो हुँदा पार्टी दुई दल मिलेर अब दुई तिहाई हुँदै गर्दा हैन, यद्यपि राष्ट्रिय सभामा छैन, जसको कारणले यी प्रक्रियाहरू अगाडि बढ्न कठिन छ। प्रधानमन्त्रीज्यूले एकचोटि त्यो प्रसङ्ग पनि राख्नै भएको छ, अहिले नै हुँदैन भनेर, हैन। त्यसैले तर संविधान संशोधन गर्ने हो भने मेरो त प्रष्ट दृष्टिकोण हो कि अहिलेको पालिकाको संरचनाको सङ्ख्या घटाउनै पर्छ, 250 300, त्योभन्दा बढी गर्नु हुँदैन। अनि त्यस पछाडि सक्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, केन्द्रको प्रतिनिधि सभाको सङ्ख्या पनि घटाउँ, प्रदेशको सङ्ख्या पनि घटाउँ, प्रतिनिधि सभाको सङ्ख्या, प्रदेशको सङ्ख्या होइन, त्यहाँको सभाको सङ्ख्या। र प्रदेशलाई यस्तै रूपमा हो भने नराखौँ, तर थप फुल अथोरिटीका साथ दिने हो भने अलि स्ट्रङ बनाऊँ। विकास निर्माणका सबै कामहरू प्रदेश मार्फत हुने, नीति निर्माणका कामहरू मात्रै सङ्घले गर्ने, यो खालको विधिमा जान सकिन्छ। केही चिजहरू नयाँ पुनर्संरचना गरौँ। ठ्याक्कै संविधानमै लेखिएको छ जेठ 15 गते बजेट ल्याउने भने त्यो पनि संशोधन गरौँ। जेठ 15 होइन, आर्थिक वर्ष साउनबाट नमानौँ, आर्थिक वर्ष वैशाख 1 मानौँ, बजेटै वैशाख 1 गते लिएर आउँ, हरेक वर्ष नयाँ वर्ष वैशाख 1 गते चाहिँ बजेट ल्याउने विधि गरौँ। यस्ता कतिपय चिजहरू गर्दाखेरि बजेटको कार्यान्वयनको प्रभावकारिता थप हुन्छ र साधारण खर्च कटौती हुन्छ, विकास खर्चमा बढोत्तरी हुन्छ र धेरैभन्दा धेरै तपाईँले चाहिँ खास गरी रोजगारी सिर्जनासँग सम्बन्धित कार्यक्रमहरू लागू गर्न सकिन्छ, युवाहरूलाई देशभित्रै रोजगारी दिन सकिन्छ, फ्रस्ट्रेसनको लेभल घट्छ।
यो संविधान संशोधनको विषय उठानले चाहिँ समाधान दिन्छ अथवा चाहिँ द्वन्द्व बढाउँछ, के लागिरहेछ?
अब विषय उठे पछाडि ठिक हो, तपाईँको विषय ठिक छ, प्रश्न ठिक छ।
मैले यो किन सोधेँ भने यो जति बेला संविधान जारी भयो त्यति बेला पनि
खास गरी विभिन्न सरोकारी पक्षहरूको डिमान्डहरू त्यो के भन्छ पेन्डोराको बक्स भने जस्तो खोले पछाडि धेरै कुराहरू खुल्ने खालको स्थिति, त्यस्तो स्थिति चाहिँ नहोस् भन्ने कुरामा फेरि सचेत पनि हुनुपर्छ। अनेक खालका स्वार्थ समूहहरूको टकराव बढ्ने त्यो खालको स्थिति हुने पनि सम्भावना छ। त्यसो भएको हुनाले त्यसलाई त्यस्तो नहोस् भन्ने कुरामा बढी सचेततापूर्वक काम गर्नुपर्छ।
त्यही त, त्यसका लागि त प्रतिपक्षीहरूसँग पनि मिलेर काम गर्नुपर्छ होला। अहिले जे देखिएको छ नि त्यो आरोप प्रत्यारोपले त
नमिल्या छैनौँ। जस्तो अहिलेको वर्तमान सरकारको गठनको बेला सुरुमा यसका प्रमुख घटकहरू भनौँ भने एमाले र काङ्ग्रेस दुवैले आफ्नो आफ्नो दलको निर्णय गरेर सबैलाई आह्वान गरेर आउनुहोस्, राष्ट्रिय सरकार बनाउँ, यही सरकारमा सम्मिलित भएर जाउँ सबैजना भनेर आह्वान पनि गरेका थियौँ हामीले। उहाँहरू आउनु भएन, अलि परै बस्न रुचाउनु भयो। अनि अलि पर बस्यो भने एउटा खेल छ क्या, टाइकान्डो अथवा बक्सिङ, दूरीबाट हान्यो भने त्यो ठिक्क दूरीबाट हान्यो भने त्यसको प्रहार बलियो हुन्छ, नजिकबाट हान्यो भने अलि प्रहार हुँदैन। त्यसो भएको हुनाले अलि परबाट हान्यो भने चाहिँ प्रहार लाग्छ कि भनेर अलि परबाट अलि हान्न थाल्नु भएको छ, आलोचना गर्न थाल्नु, त्यो गरिराख्नु भएको छ।
त्यो प्रयास जारी छ क्या। त्यही त, त्यो तपाईँहरूको समीकरण त्यही त कति लामो जान्छ, त्यसले पनि प्रभाव पार्ने होला।
समीकरण त बनेको डे फर्स्टदेखि नै ढल्छ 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 भन्नुहुन्थ्यो, एक वर्ष नागिसक्यो, अब हामी 84सम्मै लान्छौँ। यसमा अब धेरै बहस गरिरहनु पर्दैन।
बल त गरिरहनु भएको छ नि होइन प्रतिपक्ष,
डे फर्स्टदेखि नै बल गर्नुभएको थियो नि, आजै ढल्छ भोलि ढल्छ भन्नुभएको थियो, एक वर्ष आइसक्यो। त्यसो भएको हुनाले उहाँहरूको त्यो जसरी पनि एउटा कुरा फ्याँकिदिएर त्यो तरङ्ग पैदा गराइरहने, अस्थिरता निम्त्याइरहने खालको प्रवृत्ति हो। त्यो अस्थिरतासँग हाम्रो कुनै चासो पनि छैन। हामी निरन्तर ढङ्गले सरकार सञ्चालन गर्छौँ र अब जति टर्मसम्म हाम्रो अध्यक्षज्यूले चलाउनुहुन्छ त्यस पछाडि काङ्ग्रेसले चलाउँछ,
तलमाथि हुँदैन।
हुँदैन।
अलिकति यो बढ्दो नागरिक निराशा छ नि, त्यसलाई उपयोग गरेर विद्यमान व्यवस्था चाहिँ उल्टाउने खेल भइरहेछ पनि भन्नुहुन्छ क्या बेला बेलामा तपाईँ जस्तै नेताहरू चाहिँ, त्यो प्रयास देख्नुहुन्छ तपाईँ?
म चाहिँ दिवा सपना भन्छु त्यसलाई, सम्भव छैन।
तर बढ्या छ क्या पूर्व राजाको अभिव्यक्ति बेला बेलामा आइरहेको छ, राजावादीहरूको सक्रियता पनि त्यही अनुसार बढेको छ।
दिइरहनु, उहाँ पनि एउटा नागरिक हो, नागरिकको हैसियतले अभिव्यक्ति दिइरहनुहुन्छ। म पनि छु है भनेर यसो उपस्थिति जनाउनुहुन्छ बेला बेलामा।
अलिक मत बढ्या हो कि
मलाई लाग्दैन त्यस्तो मत बढे त्यो के नारायणी कब्जा गरेर आजै राख्छौँ भोलि नै राख्छौँ, अब त्यहाँ कुर्सीमा राख्छौँ, त्यहाँबाट आदेश गराउँछौँ भन्दै हुनुहुन्थ्यो जस्तो लाग्छ अलि अस्तितिर। खोइ अहिले त कहाँ हरायो थाहा छैन। त्यो बिहानी पख झर्ने तारा जस्तो झिलिक्क गरेर कता बेलायो मैले देखाएको छैन, मैले हालसाल त देखाएको छैन।
भनेको अब नेपाली राजनीति चाहिँ अहिले जुन समीकरण बनेको छ यही समीकरणले 84सम्म लान्छ अनि 84मा निर्वाचन।
लिएर जान्छ। 84 पछि निर्वाचन हुन्छ, 84मा निर्वाचनमा नेकपा एमाले बहुमत लिएर आउँछ।
सत्तामै बसिरहँदा जति आम मान्छेहरू आक्रोशित छन् ती मान्छेहरूले तपाईँहरूलाई मत चाहिँ देलान्?
विगतमा पनि त्यस्तो देखिन्थ्यो,
तपाईँले भने जस्तै बहुमत पुग्ने गरी
होइन विगतमा पनि त्यस्तै देखिन्थ्यो। आलोचना भयो, एकदम खत्तम भयो, यी पार्टीहरूलाई सिद्ध्याए, पार्टीहरू चाहिँ सिद्ध्याए, पार्टीहरू समाप्त भए, यी पार्टीहरूलाई कहाँ भोट हाल्छन् र भनेर तपाईँहरूले प्रश्न गर्नुहुन्थ्यो। हामीले त्यस्तो हुँदैन, जनताले हामीलाई नै समर्थन गरेको छ भन्थ्यौँ। अनि चुनाव हुन्थ्यो, अनि चुनाव हुँदा उही अब फेरि पनि एमालेलाई त सबभन्दा ठुलो दल अथवा सबभन्दा बढी महत्त्व दिन्छन् त जनताले, फेरि पनि हुने त्यही हो।
भनेको।
त्यो चुनाव पछाडि तपाईँ हामी बहस गरिरहन्छौँ होइन, यस्तो भयो उस्तो भयो, अब तिमीहरूलाई अरू साथीहरू उफ्रिएको पनि देख्छौँ, अब हराउँछन् भने फेरि चुनावमा जान्छौँ, फेरि जनताले हामीलाई नै विश्वास गरिरहेकै हुन्छन्। र एउटा कुरा चाहिँ के हो भने हो, अहिलेको कतिपय नयाँ प्रविधिहरू आएको छ, सामाजिक प्लेटफर्महरू चाहिँ प्रयोग हुन थालेको छ। त्यो हेर्दाखेरि चाहिँ त्यसको ग्राफ हेर्दाखेरि चाहिँ हो कि क्या हो भन्ने लाग्न सक्छ। सम्भवतः तिनै ग्राफहरूको आधारमा तपाईँहरूलाई पनि प्रश्न गरौँ गरौँ लाग्न सक्छ हामीलाई। तर हामी पनि त फिल्डमै खटिरहेका छौँ, गाउँमा गइरहेका छौँ, जनताको बिचमै छौँ। त जनताको त्यो लेभलको, त्यो सामाजिक सञ्जालको प्लेटफर्मको लेभलको आक्रोश निराशा जनतामा त्यस्तो देखिँदैन। जनता केही न केही त भइरहेकै छ, राम्रै भइरहेको छ भन्ने नै छ। किनभने पूर्वाधारको हिसाबले हामी हरेक गाउँ बस्तीहरू अहिले सडक या सञ्जालले जोडिएको छ, राजधानीसँग जोडिन्छ, जिल्ला सदरमुकामसँग जोडिन्छ, बजारसँग जोडिन्छ। एउटा कुरा के चाहिँ हो भने हो, केही युवाहरू छन् दिनभरि क्यारम खेल्छ, ऊ एउटा गोलभेडाको बोट पनि रोप्दैन, सायद आमाले बाउले मेहनत गरिरहेको हुन्छ, दिनभरि तास खेलेर बस्छ। ऊ तपाईँको चाहिँ यसो मकै छर्ने काममा सहयोग पनि गर्दैन, धान पनि रोप्दैन, उसले रोपेको एउटा फल पनि फल्दैन, ऊ एउटा सुन्तलाको बोट कतैबाट खोजेर ल्याएर यसो बारीमा रोप्दै पनि गर्दैन। आलोचना तिनले गर्छन्।
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।